नमस्ते सबैजनालाई स्वागत छ निर्मला राणाको ब्लगमा। के आँदै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, लगायत मेरो परिवार सबै सन्चै छ। म चाहिँ आज दिनमा भ्लग लिएर आएको छु। म चाहिँ भर्खरै नुहाएँ, हेर्नुहोस् यहाँ चाहिँ गर्मी छ, नुहाएर बसेको। अब हेर्नुहोस् आज चाहिँ हाम्रो रोटी पकाउने कार्यक्रम छ, नास्ता खाइयो, त्यही नै हो। ए गाइस, आज चाहिँ हाम्रो पार्टी छ। भेनाजु के गर्ने? आज चाहिँ हामी यहाँ खसी काट्दैछौँ। हेर्नुहोस् यहाँ भेनाजुले फेरि म आएर यहाँ मलाई यत्रो खसी राखिदिएर यस्तो सरप्राइज दिनुहुन्छ कि जहिले पनि।
Hi guys.
मासु खान्न भन्दैछु मैले होइन, त्यही पनि खसी राखिदिएर हेर्नु यहाँले यहाँ यस्तो अपरेसन भयो खुट्टा बिचरा कति पिर लाग्छ।
के भयो कृष्णले के भन्छ?
7-8वटा त भाले मात्रै खाइयो हामीले राति।
हेलो गाइज,
यहाँलाई त चिनिहाल्न खा। यो खसी काट्न लागेको हेर्नुहोस्।
त देखाउनु गयो
ए बिचरा यो खसी काट्ने कसरी काट्ने हो, खाने कसरी होला?
खसी कति
हिँड्दैछ अन्त। ए काट्न रेडी भयो। ओहो अझ हेलो गाइस भन्न पनि जाने रहेछ भाइ हाम्रो कपिल कृष्णले।
आशिकलाई पनि देखाइदिनु त। हेलो गाइज भन्छ, हेलो गाइज।
किन भन्नु पऱ्यो हेलो गाइस होइन आशिक?
अरे यार
म भोलि
यहाँ त कसैले टेर्दिनन् क्या। पानी सानी लिएर आउँदैन जाऊ आशिका।
भ्लग हेर्छु नि।
अरे खोल्नु चिसो पानी के
खसी काट्न रेडी भइरह है। यो खसी काटिसक्यौँ हामी चाहिँ। हेर्नुहोस् यत्रोजना जनता हेर्दै हुनुहुन्छ यहाँ।
एउटै साली अन्त खसी काट्न सकेन भने के फाइदा हो है?
राम्ररी समाउने भेनाजु फेरि भाग्ला। खसी चाहिँ यस्तो भइसक्यो। यहाँ दुईवटा भेनाजु मेरा भेनाजुहरूले गर्दै हुनुहुन्छ बिचरा। म चाहिँ निदाएर आएछु, दिदीले चाहिँ क्याप लाएर बस्नुभएको। यस्तो गर्मी छ यहाँ।
चाइनिज हो क्या? चाइनिज क्या?
चाइनिज क्याप आएछु फुल। हाम्रो भेनाजुले बोलाएको बोलाइ हुनुहुन्छ। फेरि यहाँ ग्यास पनि आएछ। जसका लागि खसी राख्दै उही सुतेर बस्ने भनेर मलाई यहाँ थर्काएर म आइसकेँ।
Very good.
यता कान्छी दिदी गाला हात लाउन खा, भाउजू बस्न खा,
एउटी दिदी जान इन्डिया जान बोर्डरमा फोन पनि गर्न छैन
कतिवटा दिदी खान र अनि
होला नि त
बल।
भयो।
हाम्रो कृष्ण भाइले आज कपाल काटिस् होइन? हो
ल अब यो बोसो रहेछ त्यो निकाल्ने त्यो बोसो त पानी हाल्नुहोस् त यसमा, पानी हाल्नु पर्यो।
बाफ्रे पुरै बोसो रहेछ।
सफा पानीको जोडो हो त, त्यो छैन सर। त्यहाँ जोड
ल ल ल हाम्रो भाउजू कान्छी दिदी, यता भाउजूको छोरी कान्छी छोरी यहाँ यस्तो भुँडी बनाउँदै खान्। भुटान आज यस्तो खतरा मिठो खाने हो। यो चेङ्रेलाई नि काट्ने हो यसलाई पनि। यसले त काँचै खान्छ, खा काँचै खाऊ। भेनाजुलाई दुःख दियो हामीले बिचरा। यो दिदी लिएर भेनाजुले मलाई हेर्नुहोस् यत्रो खसी राखिदिएर यो दुःख। भेनाजुको खुट्टा अझ अपरेसन भयो। यता अर्को भेनाजुले खसी काट्दै हुनुहुन्छ।
ठुलो भयो भने
वाह बत्ती आयो नि the. Guys मासु काटेर भेर हेर्नुहोस् यहाँ भुटन भुट्दैछौँ आज। यस्तो खतरा भुटन भुट्दै हुनुहुन्छ हाम्रो दिदीले। दिदी चाहिँ एकदम खतरा कुक हो क्या हाम्रो होइन। यस्तो राखे हाम्रो रक्सीहरू, भुटन, यता प्याजहरू, मसलाहरू पुरा दुवैका मसला चलेछन् यहाँ कुकिङ। यहाँ आज मासु राखे हम पुरै हो क्या, हामीले एउटा केही बेचेनौँ। दिदीहरूले हामीले काटेकै लगाइसक्यौँ मासु सुकुटी बनाउनलाई। सब फ्रिज भरिसक्यो हाम्रो मासुले होइन। अनि टन्न लाएर कोक चिसो सब छ हाम्रोमा। टमाटर त्यत्रो राखेको छौँ, त्यसलाई गरम बन्द होइन। मासु नै जता हेऱ्यो नि मासु नै मासु। आज त मासु खानै मन लागेन क्या हामीलाई।
यहाँ टमाटर कति फल्छन्, टमाटर फलेका, यता टिम्मु, यहाँ त पुरा खेती हुन्छ क्या। हामी यहाँ सेलरोटी खाने प्रोग्राम छ।
दिदीले गर्छन्
यो चाहिँ रोटी बनाउनु चाहिँ मेरै आफ्नै दिदी हो, हेर्नुहोस्।
अर्का दिदी एउटी
म माथि दिदी के अरे मभन्दा पहिला जन्मेकी अलिकता। अनि रोटी अलि राम्रो बनाउने, गोला रोटी बना।
यहाँ
यहाँ चाहिँ बनाउने भन्दा नि यहाँ खाने हेर्नु न, यहाँ एउटी मामा उता काली त हो मेरो दिदीकी छोरी हो, यता के अलि गोरी दाइकी छोरी, यो काली फेरि मेरो छोरी, अनि यो चाहिँ दाइकी छोरी। ल हेर्नु बेइज्जत भयो अरे, कालालाई कालो भन्न मिल्दैन र, म पनि त काली छु नि।
कमेन्ट गर्ने होला हो क्या।
ल म गोरी छु र म अनि कालीलाई काली नै भन्ने हो, त्यही कालीको मम्मी हो म चाहिँ होइन। हो म त आज नुहाएर अलि भएको छु क्या भाइ आज।
भात दिदी।
अनि यता फेरि भाउजू हुनुहुन्छ ठोकान रोटी बनाउने होइन भाउजू?
ठोकान रोटी बनाउनु पर्यो।
आज मलाई यहाँ खाना मन लाग्यो भनेर यहाँ सबले मलाई आज जे जे खाना मन लाग्छ त्यही त्यही खाएर जाने भनेर बनाइँदै हुनुहुन्छ के, यस्तो माया गर्नुहुन्छ मलाई।
सिमरे दी
हेलो सिमरे, काली त भनेको होइन कि मैले, त्यो मायाले पो हो त, के काली भन्छु र आफ्ना छोरछोरीलाई नि।
ए भलक बनाउन आँटेको तिमी भलक बनाउन आँटेको
ल हेर टिनाले मुख ढाकी, ल हेर होइन र के अरे सन्ध्या
के त
हजुर
यो सिमरे दिदी,
के छ, रोटी कतिको मिठो भयो कि नै?
ठिक छ,
सिमरे यो तपाईँको।
मिठो भयो।
ल खा खा, खान्न नि यिनले त, बल्ल दुइटा खाएको तिनवटा कपिलले।
मैले यो खाएर बल्ल दुध हाल्छु।
ल दुइटा त खाइस् नि, कपिलले 10वटा खायो अरे,
कपिलले त असल के हो कपिल त हिँडेछ। त्यसलाई त्यति भएपछि त भयो
हामीले नि खाइयो क्या।
नखाए के माका भलकमा।
आज चाहिँ हाम्रो घरमा यस्तो अब खसी काटेको यो भुटन भुट्दैछौँ, भुटन रक्सी हाल्नै बाँकी छ। यो हो भुटन, आगोमा यस्तो पकाएर चुलोमा टक्क लाएर खानुपर्छ आज, यस्तो मिठो हुन्छ कि कुरै नगरौँ।